सर नमस्ते।
नमस्कार सर।
यो विद्यालय राष्ट्रिय शिक्षा योजना 2030 लागू भएपछि श्री चन्द्र माध्यमिक विद्यालयको रूपमा रह्यो।
हजुर।
त्योभन्दा अगाडि श्री चन्द्र साङ्गवेद महाविद्यालयको रूपमा यो स्थापना भएको थियो। स्थापना गर्ने दानवीर स्वर्गीय चन्द्रप्रसाद आचार्यजी हुनुहुन्थ्यो।
हजुर।
तपाईँ यो विद्यालयको पृष्ठभूमिलाई कति नजिक र वा टाढाबाट हेरिरहनु भएको छ वा परिचित हुनुभएको छ, यस सम्बन्धमा भनिदिनुहोस्।
धन्यवाद सर। सबैभन्दा पहिला त यस विद्यालयको नाम अहिले चन्द्र संस्कृत मावि जुन रहन गएको छ, यो नामाङ्करणै हाम्रो दानवीर तहविलदार श्री चन्द्रप्रसाद आचार्य, जसलाई मैले मेरो शिरमाथि राखेको छु, उहाँको कारणले यो विद्यालय 2021 साल माघ 24 गते स्थापना भएको मैले सुनेको छु, पढेको छु।
हजुर सर।
तत्कालीन अवस्थामा दानवीर तहविलदार श्री चन्द्रप्रसाद आचार्यले यस विद्यालयमा वेद वेदाङ्ग अन्तर्गतका विभिन्न वेद, व्याकरण, साहित्य, भाषा, कर्मकाण्ड लगायतका विषयहरूको अध्ययन अध्यापन होस् र तत्कालीन अवस्थामा यो संस्कृतको शिक्षा चाहिँ देश देशान्तरसम्म फैलियोस् भन्ने उद्देश्यले उहाँले यस विद्यालयलाई स्थापना गर्नुभएको थियो। सरले अहिले भर्खरै भनिहाल्नुभयो।
हजुर सर।
त्यसपछि फेरि नयाँ शिक्षा नीतिको कारणले गर्दाखेरि यस विद्यालयलाई तत्कालीन नेपाल सरकारले अधिग्रहण गरिसकेपछि पनि यसको मर्म अहिले पनि यथावत रहेको छ। हाल वर्तमान अवस्थामा पनि यस विद्यालयमा हामीले संस्कृत भाषालाई संस्कृत कर्मकाण्ड, त्यसै गरी ज्योतिष, व्याकरण यी विषयहरूलाई यथावत रूपमा हामीले पढाइरहेका छौँ, जसले गर्दाखेरि तत्कालीन संस्थापक श्री चन्द्रप्रसाद आचार्यको मर्मलाई हामीले मर्न दिएका छैनौँ। र हामीले के महसुस गरेका छौँ भन्दाखेरि उहाँले जुन किसिमले संस्कृतको शिक्षालाई धरानमा एउटा नमुनाको रूपमा स्थापित गर्नुभएको थियो, हाल वर्तमान समयमा म बडो गौरवका साथ भन्न सक्छु, धरानभरिमा एउटै मात्र संस्कृत विद्यालय यस विद्यालयको रूपमा परिचित रहेको छ। यस विद्यालयमा विभिन्न विद्वान व्यक्तिहरूले अध्ययन गरेर हाल संस्कृतको क्षेत्रमा विभिन्न देश विदेशमा नाम कमाएर यस विद्यालयको कृति राख्न सफल हुनुभएको छ। र तत्कालीन चन्द्रप्रसाद आचार्यजीले जुन किसिमले सपना देख्नुभएको थियो, त्यो सपनालाई हामी पुरा गर्नका लागि नयाँ टिम लागेका छौँ। र म डिबी सरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले पनि अब यो कुरा राख्ने मौका पाएका छौँ। कम्तीमा उहाँले जुन सोच ल्याउनु भएको थियो, जुन सपना देख्नुभएको थियो, त्यो सपनालाई मूर्त रूपमा दिनका लागि अब हामी नयाँ टिम लागेका छौँ। र जबसम्म हामी यो संस्थामा रहन्छौँ, सरले अघि पनि भन्नुभएको छ, हामी नेपाल सरकारको कर्मचारी भए पनि कम्तीमा उहाँले दिनुभएको योगदानलाई हामी कदापि भुल्ने छैनौँ। उहाँले त्यो जमानामा 2021 सालमा विद्यालय स्थापना गर्दाखेरि विद्यालयमा लगभग 75 बिघा जमिन बकस गरेर दिनुभएको थियो। त्यो जमिनबाट प्राप्त आम्दानीबाट विद्यार्थीहरूले पढ्ने मौका पाउन्, उनीहरूले शिक्षा दीक्षा पाउन्, उनीहरूलाई छात्रावासमा बस्ने मौका मिलोस्, उनीहरूलाई वृत्तिको लागि केही छात्रवृत्ति प्रदान होस् भन्ने उहाँले जुन सपना देख्नुभएको थियो, त्यो सपनालाई आज पनि हामीले मर्न दिएका छैनौँ, यथावत राखेका छौँ। हामीभन्दा पूर्वज अगाडिका साथीहरूले जुन किसिमले संस्थालाई अगाडि ल्याउनु भयो, त्यसमा पनि म हार्दिक धन्यवादै दिन चाहन्छु। भयो होला काहीँ केही कमी कमजोरी, बिचमा यो वृत्ति दिने कुरामा पनि अलिकति हामीमा अभाव देखिएको थियो, तर म दाबीको साथ र गर्वको साथ भन्न सक्छु सर, अहिले वर्तमान अवस्थामा हामीसँग विद्यार्थीहरूलाई वृत्ति दिनको लागि, हामीसँग विद्यार्थीको चौतर्फी विकासको लागि, छात्रावासमा विद्युत र पानीको महसुल तिर्नको लागि र उनीहरूको संस्कृत शिक्षातर्फको मोहको लागि हामीले विभिन्न किसिमका छात्रवृत्तिहरू प्रदान गरिरहेका छौँ। र अहिले फेरि म सरलाई जानकारी गराउन चाहन्छु, हाल हाम्रो विद्यालयमा हाम्रो यो विद्यालयको चाहिँ वास्तविक विद्यार्थीहरू भनेको यस धरान उपमहानगरपालिकाको मात्र नभइकन मोरङ, झापा, सुनसरी, धनकुटा, भोजपुर, खोटाङ र कालीकोट जिल्ला यी बाहेक नेपालभन्दा बाहिर दार्जिलिङ, सिक्किम, आसामका विद्यार्थीहरू पनि आउने गर्नु भएको पाइएको छ। त्यसले गर्दाखेरि हामी अहिले नयाँ टिम संस्कृतको जगेर्नाको लागि विभिन्न वेद आश्रमहरूमा गएर, विभिन्न संस्कृत पढाइ हुने विद्यालयमा गएर यसको लागि हामी प्रचारको लागि अघि बढिरहेका छौँ र सोही अनुरूप विद्यार्थी पनि हामीले भर्ना गर्न सफल भएका छौँ। अहिले हामीसँग लगभग 1 देखि 5 सम्म 70 जना विद्यार्थीहरू उनीहरू साधारण धारमा पढिरहेका छन्। 6 देखि 12 गइसकेपछि उनीहरू जस्तै ब्राह्मण इतरका विद्यार्थीहरू साधारण धारमा अध्ययन गरिरहेका छन् र ब्राह्मण समुदायका विद्यार्थीहरू चाहिँ अहिले संस्कृत संकायमा अध्ययन गरिरहेको पाइएको छ सर। अहिले
तपाईँ विद्यालयको प्रधानाध्यापक, तपाईँले विद्यार्थीहरूलाई अहिलेको परिवेश अनुसार संस्कृत कि साधारण प्राविधिकतर्फ पढ्नुपर्छ भन्ने कुनमा प्राथमिकता दिँदै आउनुभएको छ?
धन्यवाद सर, बडो राम्रो क्वेसन सोध्नुभयो। अहिले साँच्चै भन्यो भने आफू जिम्मेवारी पदमा भएको कारणले पनि होला र म यो विद्यालयसँग विगत 5-6 वर्षदेखि नजिक भएको कारणले पनि मैले यहाँ देखिरहेको छु। सर पनि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, म पनि शिक्षण पेसामा आबद्ध भएको छु। कुनै ठाउँमा हामीले बाहिर पढाउँदाखेरि कक्षा 12 पास गरेका विद्यार्थीहरू जाँच दिइसकेपछि बेरोजगारीको समस्यामा रुमलिएको देखिएको छ। उनीहरू त्यसपछि अब के गर्ने कसो गर्ने, तर यहाँ अध्ययन गर्ने विद्यार्थीहरू जब 10 कक्षाको जाँच दिन्छन् त्यहाँदेखि नै रोजगार हुन्छ। अहिले उनीहरूसँग के छ भन्दाखेरि अध्ययन गर्दै रोजगारीको अवसर उनीहरूले ग्र्याब गरिरहेका छन्, समातिरहेका छन् संस्कृत पढेर।
त्यो भनेको संस्कृत पढेर।
सर अहिले हाम्रोमा 8 कक्षा पढ्ने विद्यार्थीले पढ्दै पनि कमाउँदै पनि गरिरहेको छ सर। त्यसले गर्दाखेरि म सम्पूर्ण विद्यार्थीहरूलाई संस्कृत विषय चाहिँ एउटा प्राविधिक विषय हो, यसले चाहिँ हामीलाई भोलिको दिनमा रोजगारीको अवसर खुल्छ। त्यसैले गर्दाखेरि पनि संस्कृतको महत्त्व बुझेर, संस्कृत भनेको त सभ्यता हो, संस्कृत भनेको संस्कृति हो, यो शिक्षा हो। हाम्रोमा एउटा ट्रेन्ड छ सर, संस्कृत भन्नु बित्तिकै ब्राह्मणले पढ्ने ब्राह्मण इतरकोले पढ्ने होइन भन्ने छ, तर यसलाई चाहिँ म चिर्न चाहन्छु सर।
हो, बिल्कुल बिल्कुल बिल्कुल, हजुर
शिक्षा भनेको जसले लिए पनि हुन्छ सर। अझ म त भन्छु, हिजो पनि मैले सरलाई भने, धरानमा संस्कृत भनेको अल्पसङ्ख्यकमा रहेको छ, त्यसले गर्दाखेरि पनि यसलाई जोगाउनुपर्छ। हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो धर्म संस्कृति जोडिएको कुराहरू हुन्। यदि यो संस्कृत पढ्ने विद्यार्थी भएन भने सरको घरमा पूजा गर्ने मान्छे भेटिँदैन।
हजुर।
त्यसले गर्दाखेरि पनि मेरो घरमा पूजा गर्ने मान्छे भेटिँदैन। त्यसले गर्दाखेरि पनि म सम्पूर्ण विद्यार्थीहरूलाई संस्कृतको महत्त्व बुझेर पनि संस्कृत शिक्षातर्फ चाहिँ लाग्नको लागि प्रेरित गर्छु सर।
अब सर स्कुलको प्रधानाध्यापकमा रहँदै गर्दा अब विद्यार्थी भर्ना अभियानमा आफू अगाडि बढ्दा, एउटा टिम अगाडि बढ्दा तपाईँ आफैमा एक जनजातिको छोरो, अर्को पाटो धरान भनेको जनजातिहरूले भरिएको क्षेत्र, अब संस्कृत पढ्ने विद्यार्थी भेट्न कतिको चुनौतीहरू सामना गर्नु परेको अनुभव छ सर, भनिदिनुहोस् न।
हजुर सर, हो हो, बडो राम्रो कुरा गर्नुभयो सर। यो धरान आफैमा जनजातिको सहर र जनजाति र संस्कृति बिच चाहिँ अलिकति कन्ट्रास्ट भएको हामीले देखेका छौँ, सुनेका छौँ, बुझेका छौँ।
हजुर हजुर।
मलाई लाग्छ यो कन्ट्रास्ट हुनुमा पनि, केही दूरी हुनुमा पनि असमझदारीको कारणले गर्दाखेरि हो। सरले वास्तवमा भन्नुभयो, हामीले विद्यार्थी खोज्दै जाँदाखेरि यो धरानको समुदायमा यो संस्कृत पढ्ने विद्यार्थी खोज्न बडो जटिल छ सर। जसरी मेडिकलको विद्यार्थी खोज्न गाह्रो छ, इन्जिनियरिङको विद्यार्थी खोज्न गाह्रो छ, त्यस्तै संस्कृत पढ्ने विद्यार्थी खोज्न गाह्रो छ। तर मैले अघि सरलाई ज्ञात गराएँ, हाम्रो क्याचमेन्ट एरिया धरान मात्र नभइकन मोरङ, झापा, सुनसरी, धनकुटा, भोजपुर, दार्जिलिङ, सिक्किम त्यहाँ गुरुकुलहरू चलिरहेको छ, त्यहाँबाट पनि विद्यार्थी आउँछन्। त्यसले गर्दाखेरि हामीलाई विद्यार्थी भर्ना हुनको लागि चाहिँ समस्या भएको छैन। र वर्तमान समयमा चाहिँ हामीले नयाँ भर्ना अभियान 2081 अन्तर्गत कक्षा 1 देखि 5 सम्ममा चाहिँ साधारण धारमा मैले हिजो पनि सरलाई भनेको छु, लगभग 72 जना नयाँ विद्यार्थी भर्ना गर्न सफल भएका छौँ। र सरले भन्नुभयो जस्तै कक्षा 8मा फेरि संस्कृत पढ्ने विद्यार्थीहरू अहिले 19 जना विद्यार्थीहरूमध्येमा आधी विद्यार्थीहरू चाहिँ संस्कृत पढ्ने विद्यार्थी खोज्न सफल भएका छौँ। सरले भन्नुभयो जस्तै गाह्रो चाहिँ गाह्रो छ, तर पनि गाह्रोमै सम्भावना खोज्ने हो सर।
अब श्री चन्द्र संस्कृत मावि विद्यालय आफैमा अचल सम्पत्ति या चल सम्पत्तिमा सुनसरी जिल्लाभरि नै धनी माध्यमिक विद्यालयको रूपमा तपाईँ प्रधानाध्यापक रहनुभएको छ।
हजुर,
तपाईँ प्रधानाध्यापक पदमा आसीन रहँदा यो विद्यालय कस्तो थियो सम्झिदिनुहोस्।
धन्यवाद सर। यो प्राय गरेर धरान बजारमा एकदमै उठ्ने प्रश्न हो सर। सुनसरी जिल्लाकै आर्थिक रूपमा सम्पन्न विद्यालय मध्येमा यो विद्यालय पनि गनिएको छ। तर अहिले सरले पनि हेर्नु भएको छ, म विगत 5 वर्ष अगाडि यस विद्यालयमा आउँदाखेरि विद्यार्थीहरू वेद, वेदाङ्ग, कर्मकाण्डहरू यी विषयहरू पढ्ने कोठा नभएर त्यो समीको बोटको मुनि यो चौरीमा बसेर पढ्ने अवस्था थियो। तर पछिल्लो समयको टिम, हाम्रो टिम मिलेर हामीले यो अहिले हामी जुन भवनमा बसेका छौँ, पछिल्लो यो 2-3 वर्षमा बनेको पल्लो भवन नयाँ भवन बन्दैछ। त्यसले गर्दाखेरि हिजोको दिनमा साथीहरूले गर्नुभएको योगदानलाई पनि म फेरि सम्झिन चाहन्छु। सबै नकारात्मकै गर्नुभयो भन्दिनँ, भयो होला केही कमी त्रुटि कमजोरी, तर अहिले वर्तमान अवस्थामा हाम्रो टिमले यो जुन हामीलाई अहिले भौतिक रूपमा चाहिएको भवनहरू छ, डेस्क बेन्च छ, लगायत विद्यार्थीको सुविधाको लागि खानेपानी छ, शौचालय छ, खेल्ने ग्राउन्ड छ, यसमा हामी दिनानुदिन प्रगतिको बाटोमा दौडिरहेका छौँ सर।
विद्यार्थी कति थिए त?
हिजोको दिनको कुरा गर्ने हो भने एक्चुअल विद्यार्थी हामीसँग यो विद्यालयमा आउने लगभग 120 जना विद्यार्थी थिए सर, 120 जना विद्यार्थी थिए। तर अहिलेको अवस्थामा हामीसँग 220 जना विद्यार्थीहरू रहेको छ सर।
कर्मकाण्डी विषय लिएर पढ्ने विद्यार्थीले छात्रवृत्तिका साथै उसले पाउने अन्य सेवा सुविधा पाइरहेका छन् या के छ, यस सम्बन्धमा पनि भनिदिनुहोस्।
एकदम धन्यवाद सर। दाता दानवीर श्री चन्द्रप्रसाद आचार्यले जुन सोच राखेर यस विद्यालयको स्थापना गर्नुभएको थियो, त्यो सोचलाई निरन्तरता दिँदै हामीले हरेक कक्षाबाट विद्यार्थीहरू छनौट गरेर हामीले हरेक महिना विद्यार्थीहरू जो परीक्षामा उत्तीर्ण हुन्छन् उनीहरूलाई मासिक रूपमा रु 400 रुपियाँ वृत्तिहरू प्रदान गरिरहेका छौँ। सो लगायत दाता श्री चन्द्रप्रसाद आचार्यको योगदानलाई सम्झिँदै सरलाई म एउटा कुरा जानकारी गराउन चाहन्छु। हरेक वर्ष हामी उहाँको पुण्यस्मृतिमा दुईटा कार्यक्रम गर्छौँ। एउटा भनेको उहाँको जन्मोत्सव मनाउँछौँ सर। यो साल 81 सालमा चाहिँ कार्तिक 27 गते मङ्गलबार परेको छ। त्यसै गरी उहाँको इच्छा चाहना के थियो भन्दाखेरि म दिवंगत भइसकेपछि मेरो श्राद्ध यस विद्यालयमा पढ्ने कर्मकाण्डी विद्यार्थीहरूले गरून् भन्ने चाहनालाई साकार पार्दै हामी हरेक वर्ष उहाँको चाहिँ श्राद्धको कार्यक्रम हामीले यस मन्दिरमा गर्ने गरेका छौँ। यो साल पुस 6 गते परेका छ।
वर्षमा दुई पटक गरिरहनु, एकपटक उहाँको जन्म जयन्ती, अर्को उहाँको तिथि अनुसार श्राद्ध।
दुईचोटि गर्छौँ सर, दुईचोटि गर्छौँ सर। जन्म जयन्ती श्राद्ध गर्छौँ सर।
र यो कार्यक्रम गर्दा विद्यार्थीलाई अन्य जस्तै विद्यालयमा अन्य क्रियाकलापहरू पनि हुन्छन् कि के छ सम्झिदिनुहोस्।
हो सर, सबैभन्दा पहिला चाहिँ हामी जन्मोत्सवको दिन उहाँको मूर्तिमा माल्यार्पण गर्छौँ, उहाँको योगदानको बारेमा चर्चा गर्छौँ विद्यार्थीहरूमाझ। उहाँको कारणले गर्दाखेरि यस विद्यालयको नाम श्री चन्द्र संस्कृत मावि रहन गएको भन्ने कुरा त पहिला हामी विद्यार्थीलाई बुझाउँछौँ सर। त्यो बुझाइसकेपछि उहाँको जन्मोत्सवको उपलक्ष्यमा हामी विभिन्न कार्यक्रमहरू गर्छौँ सर। यहाँ खेलकुद कार्यक्रम गर्छौँ, वक्तित्व कलाहरू गर्छौँ, हाजिरी जवाफ गर्छौँ। त्यसपछि विद्यार्थीहरूलाई त्यो दिन चाहिँ हामी जन्मोत्सवको उपलक्ष्यमा विद्यालयले उनीहरूलाई सकेसम्मको जे दिन सकिन्छ, हामी कहिलेकाहीँ मिठाई दिने गरेका छौँ, कहिलेकाहीँ प्रसाद स्वरूप दिने गरेका छौँ, कहिलेकाहीँ केक दिने गरेका छौँ।
प्रसाद स्वरूप
जे होस् दातालाई हामीले सम्झेका छौँ सर।
2021 साल माघ 24 गते श्री पञ्चमीको दिन
हजुर,
समाजका भद्र भलाद्मी लगायत योगी नरहरि राज, डिठा लक्ष्मीप्रसाद आचार्य, समुपस्थितिमा श्री चन्द्र साङ्गवेद महाविद्यालय स्थापना गर्नुभएको थियो। र त्यति बेला त्यो विद्यालयको संस्थापक उहाँ नै हुनुहुन्थ्यो र उहाँको इच्छापत्र, मेरो सन्तानले गर्ने काम विद्यालयले गरिदियोस्, मेरा सन्तान विद्यार्थीहरू हुन्, भावी संरक्षकले यस विद्यालयको सुरक्षा गरिदिउन्, लोभानी पापानी नगरिदिउन्, मेरा सपरिवारका श्राद्ध एकापार्पण विधिले यस विद्यालयको मन्दिरमा होस्, म माथिबाट देख्न पाऊँ भनेर चाहिँ उहाँले त्यो प्रकारको पत्र लेख्नु भएको छ नि। यस सम्बन्धमा कति परिचित हुनुहुन्छ भनिदिनुहोस्।
धन्यवाद सर। धन्यवाद सर। वास्तवमा दाता श्री चन्द्रप्रसाद आचार्यले लोभानी पापानीबाट मुक्त भएर यस विद्यालयमा कार्य गर्नुहोला। म दिवंगत भइसकेपछि पनि मेरो घर परिवारको श्राद्ध यस विद्यालयमा वेद वेदाङ्ग पढ्ने विद्यार्थीहरूले गरिदिउन् भन्ने जुन इच्छा राख्नुभएको छ, त्यो इच्छालाई हामीले मर्न दिएका छैनौँ सर। त्यो इच्छा विपरीत एक इन्ची पनि हामी हल्लिएका छैनौँ। हामीले उहाँलाई हरेक पल सम्झिएका छौँ। अझ म त के सम्झिन्छु भन्दाखेरि मैले यो कार्यकक्षमा पस्दाखेरि सबैभन्दा पहिलो अनुहार उहाँकै देख्छु। मेरो यो जुन सिट छ, मेरो कुर्सी छ, कुर्सीको ठ्याक्कै अगाडि नै उहाँ हुनुहुन्छ। हरेक पल हरेक सम्झनामा उहाँलाई सम्झिएर, उहाँको जुन विद्यालयप्रतिको योगदानलाई सम्झिएर मैले कार्य गर्ने गरेको छु। र सरलाई म अलिकति जानकारी गराउन चाहन्छु, यो लोभानी पापानीबाट मुक्त भएर काम गर्नुपर्छ भन्ने कुरामा म हिजो पनि अडिग थिएँ, आज पनि अडिग छु र भोलि जुन दिनसम्म यो पदमा रहन्छु त्यो दिनसम्म अडिग हुन्छु। सरलाई म एउटा कुरा जानकारी गराउन चाहन्छु। अहिले दाताले जुन किसिमले हाम्रो विद्यालयलाई योगदान दिनुभएको थियो, त्यो योगदानको बारेमा सारा धरानवासीले थाहा पाउनुपर्छ, सारा सरोकारवाला समुदायले थाहा पाउनुपर्छ, राजनैतिक दलले थाहा पाउनुपर्छ, त्यसै गरी गार्जियनहरूले थाहा पाउनुपर्छ। सोही अनुरूप जुन दिनदेखि म यो विद्यालयको प्रभाव भएँ, म भदौ 18 गते यस विद्यालयको प्रभाव भएपछि मैले हरेक महिनाको आम्दानी खर्च विवरण भित्तामा टाँस्ने गरेको छु। मैले भदौदेखि भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, अब जेठ आउन बाँकी छ, हरेक महिनाको आम्दानी खर्चको विवरण भित्तामा टाँस्ने गरेको छु। र आर्थिक रूपमा तलमाथि नहोस् भन्नका लागि आर्थिक कारोबारको जिम्मेवारी मैले लिएको छैन। यसको लागि आर्थिक रूपमा हामीले विद्यालयको खातामा जम्मा गर्न सक्छौँ कसैले पनि, तर आर्थिक खर्च गर्नको लागि हाम्रो टिमले, म सहितको टिमले जिम्मेवारी हाम्रो सहायक प्रहरी गणेश थापालाई दिएका छौँ। उहाँले साथीभाइसँग सल्लाह गर्नुहुन्छ के उचित के अनुचित, खर्च गरिसकेपछि उहाँले त्यो बिल ल्याएकोलाई चाहिँ हामी रुजु गर्छौँ सर। त्यसले गर्दाखेरि पनि म एउटा कुरामा चाहिँ ढुक्क छु, हाम्रो टिम आइसकेपछि एक इन्ची पनि तलमाथि भएको छैन र जुन दिन एक इन्ची तलमाथि भएको प्रमाणित हुन्छ, सरलाई म दाबीको साथ भन्न सक्छु, म यो स्कुल सरक्क छोडेर जान्छु सर।
त्यस्तै गरी यो विद्यालयमा त अन्य क्षेत्रमा त ठुल्ठुला चुनौती त महसुस गर्नु नै भएको छ। अब नम्बर 1मा विद्यार्थी सङ्ख्यै रह्यो है, त्यसमाथि पनि अब संस्कृत पढ्ने विद्यार्थी भेट्ने, अब विद्यार्थी सङ्ख्या बढाउने र गुणस्तर मेन्टेन गर्ने सम्बन्धमा सरको योजना के छ, यदि छ भने यस सम्बन्धमा पनि भनिदिनुहोस्।
हुन्छ सर। यो परिवर्तन भन्ने किसिम चाहिँ हामीले परिवर्तन दुई किसिमको हुन्छ सर, एउटा सकारात्मक परिवर्तन, एउटा नकारात्मक परिवर्तन। नकारात्मक परिवर्तन चाँडै देखिन्छ यसको सर। सकारात्मक परिवर्तन आउनको लागि निश्चित समय लाग्छ। कुनै पनि बिरुवा उम्रिएर फल लाग्नलाई समय लाग्छ। त्यस्तै मैले साथीभाइहरूलाई भन्ने गरेको छु, हिजोको दिनमा विद्यालय जर्जर अवस्थामा थियो। मैले फेरि पनि भन्ने गरेको छु, विद्यालय भवनले बन्ने होइन, विद्यार्थीले बन्ने हो। जब विद्यार्थी सङ्ख्या यहाँ हामी स्कुलमा देख्छौँ, त्यो विद्यालयको शोभा देखिन्छ। त्यसले गर्दाखेरि पनि विद्यार्थी सङ्ख्या बढाउनको लागि हाम्रो टिम, नयाँ टिम लागिरहेको छ। शैक्षिक भर्ना अभियान 2081 अन्तर्गत मैले अघि पनि सरलाई भनेको छु, यो हाम्रो पेरिफेरीको समुदायले हामीलाई विश्वास गर्नुभएको अवस्था थिएन सर। यो स्कुलप्रति नकारात्मक धारणा थियो सर। यहाँ पढाइ पनि हुन्छ त भन्ने किसिमको खबर चाहिँ फैलिएको थियो। कम्तीमा त्यो अवस्थालाई हामीले चिर्न सफल भएका छौँ सर। अहिले हामीसँग छरछिमेकीका विद्यार्थीहरू पठाइदिनु भएको छ, उहाँले विश्वास गर्नुभएको छ। आजकल विद्यार्थीहरू लिएर आउनुहुन्छ अभिभावक आफै, खाजा कस्तो खाएको छ हेरिरहनु भएको छ, विद्यालयमा पढाइ भएको छ कि छैन हेरिरहनु भएको छ। त्यसले गर्दाखेरि सर मैले अहिले गर्वको साथ के भन्न थालेको छु भन्दाखेरि 110 देखि 220 को जुन हाम्रो यात्रा छ त्यो बडो कठिन थियो र यो साल हामी 220 मा पुगेका छौँ। जब यहाँ राम्रो पढाइ हुन्छ यसको बारेमा आफै प्रचार हुन थाल्छ सर। मैले सरलाई यो कुरा जानकारी गराउन चाहे, विगतमा कक्षा 11-12 मा जुन पढाइ हुन्थ्यो, कक्षा 12 को नतिजामा गत साल धरानकै 1 नम्बरमा पर्न सफल विद्यालय हाम्रो विद्यालय हो। कक्षा 11 र 12 मा हामी कुनै पनि शुल्क नलिकन विद्यार्थीहरूलाई हामी पढाउँछौँ। त्यसको कारणले गर्दाखेरि पनि अहिले हामीसँग विद्यार्थीहरू ताप्लेजुङ, मोरङ, झापा, सुनसरी, भोजपुर, खोटाङ, सिक्किम, दार्जिलिङबाट पनि आइरहेका छन्। विद्यार्थी भर्ना अभियान बढाउनका लागि अहिले हामीले जुन किसिमको हामीले गार्जेनमा विश्वास दिलाउनु पर्ने हो त्यो विश्वास दिलाउन सफल भएका छौँ। र अर्को कुरा, विद्यार्थी भर्ना दर बढाउनको लागि खाजा कार्यक्रममा हामीले एकदम चनाखो भएर ध्यान दिएका छौँ। कस्तो खाजा खाइरहेका छन्, उनीहरूले के गरिरहेका छन्। र अर्को कुरा फेरि सरलाई मैले एउटा सानो कुरा जानकारी गराउन चाहेँ। हामीले फेरि कक्षा 1 देखि योचोटि कम्तीमा यो समुदायको पनि विद्यालय हो, उनीहरूको पनि अपनत्व हुनुपर्छ भनेर गार्जेनहरूको माग अनुसार कक्षा 1 मा इच्छुक पढ्ने विद्यार्थीहरूलाई इङ्ग्लिस मिडियममा लगेका छौँ र उनीहरूलाई चाहिँ हामीले निःशुल्क पाठ्यपुस्तक त निःशुल्क भइगयो, निःशुल्क ड्रेसको व्यवस्था गरेका छौँ, निःशुल्क जुत्ताको व्यवस्था गरेका छौँ। यसले गर्दाखेरि पनि विद्यार्थीहरूको भर्ना दरमा केही न केही हामीलाई सहयोग पुगेको छ सर।
हस् त सर, धन्यवाद।
धन्यवाद सर। हस्।